समय 3 मिनेट। यसपछि मान्य श्री अमर शर्मा देवराज, भारत।
सम्माननीय सभामुख महोदय, माननीय भीम रावलज्यूले प्रस्तुत गर्नुभएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई मैले पूर्ण समर्थन गर्दै मेरा भनाइहरू राख्छु। विषय कसले ल्यायो भन्दा पनि विषय के आयो भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। आज देश दुखिरहेको छ, हाम्रो तराई डुबिरहेको छ, पहाडमा पहिरो गइरहेको छ, हाम्रो देशमा प्रकोप आएको छ, महाविपत्ति आएको छ। यस घडीमा हामी सबै एकताबद्ध भएर अघि बढ्नु जरुरी छ। त्यसैले मैले अघि भने विषय के आयो भन्नेलाई हामीले ध्यान पुर्याउनु पर्छ जस्तो मैले जरुरी महसुस गरेको छु। सम्माननीय सभामुख महोदय, सर्वप्रथम महाविपद परेका मृतकहरूको आत्माको मैले शान्तिको लागि कामना गर्दछु, श्रद्धाञ्जली व्यक्त गर्दछु, संवेदना व्यक्त गर्दछु परिवारप्रति, घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। भारतले अन्तर्राष्ट्रिय कानुन, हेलसिन्की अभिसन्धि, जल अभिसन्धि कानुन, संयुक्त राष्ट्र सङ्घीय कानुन र मान्यता विपरीत सीमावर्ती इलाकाका विभिन्न स्थानमा बाँध बनाएको छ। कतिपय स्थानमा 10 गजामै बाँध बनाएको छ। यसको कारणले नेपालको तराई डुबानमा परेको छ। लछमनपुर बाँध, कलकलवा बाँध, महलीसागर बाँध, रसिया खुद लोर्तन जोर्ती तटबन्ध, टनकपुर बाँध, कैलाशपुरी बाँध, गिरिजापुरी बाँध, डन्डा भरेसा तटबन्ध, नारायणी नदीमा बनाएको बाँध, लाल बकैया तटबन्ध, बागमती तटबन्ध, खाँडो नदीको बाँध, मोरङको बक्रा र भारतमा लुना भनिने ठाउँमा बनाएको 300 मिटर नदीमा बनाएको बाँध लगायत यस्ता धेरै बाँधको कारणले नेपाल डुबानमा परेको हो। हाम्रो देशमा प्राकृतिक रूपले बग्ने नदीलाई छेकेर यस्ता बाँधले गर्दा हाम्रो देश डुबानमा परेको छ। पहाडमा पहिरो र तराईमा नदी तटबन्ध कटान र मानवले बनाएको यो तटबन्धले गर्दाखेरि बाँध डुबानमा परेको हुनाले हामीले अब एकदम छिटोभन्दा छिटो भारतसँग हामीले यो कुरा गरेर सीमावर्ती क्षेत्रको बाँध र तटबन्ध बनाउन नेपालले भारतसँग कुरा गरी नेपाल र भारत दुवैको हितलाई ध्यानमा राखी परस्पर छलफलबाट बाँध निर्माण गर्नुपर्छ। नेपाललाई डुबान पर्ने सम्पूर्ण बाँध भत्काउनुपर्छ। सभामुख महोदय, साथै नेपालको चुरे तथा नदीजन्य पदार्थको अत्यधिक दोहनले भूक्षय, बाढी तथा पर्यावरणमा नकारात्मक असर परेको अवस्था छ। त्यस्तो कार्यलाई कडाइका साथ रोक्नुपर्छ। नदी खोला नियन्त्रण तथा तटबन्धलाई व्यवस्थित गर्नुपर्छ र अहिले जति विपद परेकाहरू पीडित हुनुहुन्छ उहाँहरूलाई छिटोभन्दा छिटो राहतको व्यवस्था गर्नुपर्छ। मृतक परिवारलाई 5 लाख दिनुपर्छ र घर भत्केकाहरूलाई तत्कालको लागि 2-2 लाख दिनुपर्छ, 10,000ले केही पनि हुँदैन। र उहाँहरूलाई छिटोभन्दा छिटो स्वास्थ्यको बारेमा उहाँहरूको सचेत भएर उहाँहरूको स्वास्थ्यको ख्याल गर्नुपर्छ, खानपान पोषणको व्यवस्था गर्नुपर्छ। होइन भने बालबालिका, ज्येष्ठ नागरिक, सुत्केरी सबैको अवस्था झन कठिन हुनेछ र अझै